नमस्कार आदरणीय दर्शकवृन्द, तपाईलाई रहस्य टिभी नेपालमा स्वागत छ। विश्व ब्रह्माण्डका रोचक, आश्चर्यजनक र रहस्यमय कुराहरू हेर्नको लागि कृपया हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, हामी जुन पृथ्वीमा बस्छौं यस पृथ्वीमा कुल भागको 71% भाग पानीले भरिएको छ। यसो भन्न पनि सकिन्छ कि पृथ्वीमा पानीको नै राज छ। समुद्रमा अनेक प्रकारका जीवजन्तु तथा वनस्पतिहरू छन्। समुद्र खोज र अनुसन्धानको लागि खानी जस्तै बनेको छ। प्रविधि र वैज्ञानिक चमत्कारमा छलाङ मारेको मानव जातिले समुद्रको अध्ययन केवल 5% मात्र गर्न सकेको छ। बाँकी 95% समुद्री भाग अझै रहस्य नै छ। वैज्ञानिक खोज र अनुसन्धान जारी नै छ। महासागरहरूको सम्पूर्ण अध्ययन गर्न नसके तापनि जति अध्ययन गरिएको छ त्यो पनि कम भने पक्कै पनि छैन। महासागर सम्बन्धी केही यस्ता तथ्यहरू छन् जुन सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। आउनुहोस् केही तथ्यहरूको चर्चा गरौँ। पृथ्वीको अधिकतम भागमा महासागर फैलिएको छ। तपाईलाई थाहा नै छ, पृथ्वीमा जमिनभन्दा पानी धेरै छ। हो, धेरै मात्र होइन, जमिनको तुलनामा पानी अत्यन्तै धेरै मात्रामा छ। कुल भागको 71% भाग पानीले भरिएको छ भने केवल 29% भाग जमिन छ। कल्पना गर्नुहोस् कि पृथ्वीको सानो देश नेपाल सबै घुम्न कति दिन लाग्ला। अब भारत, चीन हुँदै युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका सबै ठाउँ घुमेर सक्न कति समय लाग्ला। सबै भूभाग घुम्न लाग्ने समय हिसाब गर्न थाल्नुभयो भने तपाईलाई रिङ्गाटा लाग्न सक्छ। अब भन्नुहोस्, सबै समुद्र घुम्न झन कति समय लाग्ला? समुद्र अरबौं जीवजन्तु तथा वनस्पतिहरूको घर हो। समुद्रको गहिराईमा धेरै रहस्यमय कुराहरू लुकिरहेका छन् जुन खोजी कार्य जारी छ, तर आजसम्मको खोजमा केवल 5% मात्र समुद्री भागको अध्ययन भएको छ। दर्शकवृन्द, पृथ्वीमा भएको कुल जमिनको क्षेत्रफलभन्दा एउटै महासागर अझ विशाल रहेको छ। अथवा सम्पूर्ण जमिन प्रशान्त महासागरमा राख्ने हो भने अझै महासागर भेटिँदैन। पृथ्वीमा जमिनको क्षेत्रफल करिब 14 करोड वर्ग किलोमिटर रहेको छ भने केवल प्रशान्त महासागर पेसिफिक ओसियनको क्षेत्रफल मात्र 16 करोड भन्दा बढी छ। आश्चर्यजनक कुरा के छ भने कुल जमिनको क्षेत्रफलको भन्दा प्रशान्त महासागरको क्षेत्रफल 2 करोड वर्ग किलोमिटर भन्दा बढी छ। दर्शकवृन्द, तपाईलाई सुनामीको विषयमा जानकारी नै छ। सुनामी सम्बन्धी विभिन्न समाचारहरू सुन्दै आउनुभएको होला। सुनामी एक बृहत प्राकृतिक विपद हो। समुद्रको किनारमा पहाड जस्तै गरी उठ्ने अग्लो छाल नै सुनामी हो। सुनामी समुद्रमा आउने भूकम्पको कारण आउने गर्दछ। यसले धेरै जनधनको क्षति गर्ने गर्दछ। के तपाईलाई सुनामी कतिसम्म ठूलो हुन्छ भन्ने थाहा छ? सुनामी सानो ठूलो पक्कै पनि हुन्छ। दर्शकवृन्द, 1737मा साइबेरियाको कम्पड्कामा आएको सुनामी हालसम्मकै सबैभन्दा ठूलो र खतरनाक सुनामी हो। यो सुनामीको उचाइ 210 फिट अथवा 64 मिटर अग्लो थियो, जुन हालसम्मकै सबैभन्दा अग्लो सुनामी हो। दर्शकवृन्द, तपाई हामी सबैले सुन्दै, बुझ्दै र पढ्दै आएका छौँ कि बोट बिरुवा वनजंगल फडानी गर्नु हुँदैन, किनकि हामीले श्वास प्रश्वासमा प्रयोग गर्ने अक्सिजन बोट बिरुवाहरूले नै दिने गर्दछन्। यसो भन्दै गर्दा लाग्न सक्दछ कि पृथ्वीमा केवल जमिनका बोट बिरुवाले मात्र अक्सिजन दिइरहेका छन्, तर यसो होइन। सुन्दा अचम्म लाग्न सक्छ, तर यो वैज्ञानिक रूपमै सत्य हो। हामीले प्रयोग गर्ने अक्सिजन या भनौं पृथ्वीमा भएको कुल अक्सिजनको करिब 70% अक्सिजन समुद्रबाट उत्पादन हुने गर्दछ। विश्वभरिका बोट बिरुवाहरूबाट केवल 30% मात्र अक्सिजन उत्पादन हुने गर्दछ। समुद्रभित्रै धेरै वनस्पतिहरू छन् जसले अधिक मात्रामा अक्सिजन दिने गर्दछन्। यति मात्र होइन, समुद्रमा यति धेरै वनस्पतिहरू छन् कि पृथ्वीमा भएका सम्पूर्ण मानिसहरूको तौल जोड्ने हो भने पनि समुद्रभित्रका वनस्पतिहरूको तौल बराबर हुन सक्दैन। दर्शकवृन्द, सुन्दा अचम्म लाग्न सक्छ, जमिनमा भएका कलाकृतिहरूको तुलनामा समुद्रमा कैयौं गुणा बढी कलाकृतिहरू विद्यमान छन्। विश्वभरि कलाकृतिहरूलाई म्युजियममा सजाएर राख्ने गरिन्छ, तर तथ्यले यो भन्छ कि विश्वभरि भएका कलाकृति भन्दा समुद्रमा धेरै मात्रामा बहुमूल्य कलाकृतिहरू डुबिरहेका छन्। समुद्रमा 1000 भन्दा बढी ठूला पानी जहाजहरू कलाकृति तथा बहुमूल्य सम्पदा सहित डुबिरहेका छन्। दर्शकवृन्द, समुद्रमा सुन खानी हुन्छ भन्ने कुरा हामी सबैले सुन्दै आएका छौं। समुद्रमा कति सुन छ के तपाई अनुमान लगाउन सक्नुहुन्छ? हो, समुद्रमा अधिक मात्रामा सुन विद्यमान छ। यदि समुद्रमा भएको सबै सुन झिकेर विश्वभरिका मानिसहरूलाई बाँड्ने हो भने एकजनाको भागमा 4 केजी सुन पर्दछ, जुन आजको मूल्य अनुसार 3 करोड 12 लाख हुन आउँछ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लागिरहेको छ? कृपया हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईलाई थाहा छ पहाड जमिनमा मात्र नभई समुद्रमा समेत हुने गर्दछ। समुद्र सतहबाट अग्लो भूभाग 8848 मिटरसम्म छ भने 11,022 मिटर गहिरो छ। समुद्रमा अग्ला अग्ला तथा लामा पर्वत श्रृङ्खलाहरू छन्। मिड ओसियन रिज यस्तो पर्वत श्रृङ्खला हो जुन पृथ्वीमै सबैभन्दा लामो पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। 65,000 किलोमिटर लामो पर्वत श्रृङ्खला जुन पूर्ण रूपमा पानीभित्र अवस्थित छ। दर्शकवृन्द, हामी सबैलाई थाहा छ विश्वको सबैभन्दा अग्लो पर्वत सगरमाथा हो जुन 8848 मिटर अग्लो छ। समुद्र सतहबाट नाप्दा सगरमाथा सबैभन्दा अग्लो हिमाल अन्तर्गत पर्दछ, तर यदि पहाडको फेदीबाट नाप्ने हो भने सगरमाथा भन्दा अग्ला पहाडहरू धेरै छन्। पृथ्वीमा अवस्थित सबैभन्दा अग्लो पहाड समुद्रभित्र अवस्थित छ। तपाईलाई थाहा छ समुद्रको गहिराई 11,022 मिटर छ। हो, समुद्रभित्र 10,000 मिटर भन्दा अग्लो पहाड अवस्थित छ। हवाईयनको माउन्ट किया पृथ्वीको सबैभन्दा अग्लो पहाड अन्तर्गत पर्दछ। दर्शकवृन्द, समुद्रको गहिराईमा सुन्दर दृश्यहरू देख्न पाइन्छ। समुद्रको गहिराईमा विशेष गरी मुङ्गा चट्टान र जलीय जीवजन्तुहरू देख्न सकिन्छ। मुङ्गा चट्टान अत्यन्तै सुन्दर हुने गर्दछ, साथै यो लाभदायक पनि हुन्छ। मुङ्गा चट्टानको रासायनिक मिश्रण हाम्रो हड्डीको रासायनिक मिश्रणसँग मिल्दोजुल्दो हुन्छ। मानव शरीरमा हड्डीको समस्या भएपछि यो पत्थर प्रयोग गर्ने पनि गरिन्छ। यो मुङ्गा पत्थर हड्डीहरूको परिवर्तनबाट भएको मानिन्छ। मानव शरीरको निम्ति अत्यावश्यक मुङ्गा पत्थर जुन टुटेको, भाँचिएको, खिएको ठाउँमा प्रयोग गरिन्छ, उक्त पत्थर समुद्रमा पाइन्छ। दर्शकवृन्द, हामीलाई ग्लोबल वार्मिङको विषयमा थाहा नै छ। पृथ्वीको तापक्रम विभिन्न कारणले बढ्दै गइरहेको छ। समुद्रको वरिपरि रहेका तटीय सहरहरू अब डुब्ने क्रममा छन्। पृथ्वीको तापक्रम 4 डिग्री सेन्टिग्रेडले मात्र बढ्यो भने तटीय सहरहरू पूर्ण रूपमा डुब्नेछन्। ध्रुवीय क्षेत्रमा रहेका हिमहरू पग्लिने क्रममा छन्। यसैले समुद्रमा पानीको सतह बढ्नेछ अनि जमिनको भाग ढाक्दै जानेछ। पृथ्वी जलमग्न हुनेछ। क्रमिक रूपले पृथ्वीको धेरैभन्दा धेरै सतह पानीले डुबाउनेछ र समुद्र बन्नेछ। यदि ग्लोबल वार्मिङलाई रोक्न वा कम गर्न सके पृथ्वी सुरक्षित रहनेछ, अन्यथा मानव जीवनमा ठूलो विपद आउन सक्दछ। दर्शकवृन्द, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै आफूलाई जान्न मन लागेका विषयवस्तुहरू पनि उल्लेख गर्न सक्नुहुन्छ। हामीलाई एक लाइक, एक कमेन्ट र एक सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईको लाइक, कमेन्ट र सब्स्क्राइब हाम्रो लागि ठूलो हौसलाको स्रोत हुनेछ। साथै भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याउन सहयोग गर्नुहोला ताकि यस सम्बन्धी ज्ञान सबैलाई मिलोस्। तपाईको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।